पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनका साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम पालिका दर्पणमा हामी सिन्धुली जिल्लाको विभिन्न पालिकाहरूको गतिविधिलाई समेट्नेछौँ। आजको यो अङ्क जिल्लाको कमलामाई नगरपालिकामा केन्द्रित रहनेछ। अब राख्दैछौँ कमलामाई नगरपालिकाले यस साता सञ्चालन गरेको विभिन्न गतिविधिहरूलाई।
कमलामाई नगरपालिका वडा नम्बर 4, 5 र 6 मा नगर युवा स्वरोजगार सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। नगरपालिकाले युवा स्वरोजगार कार्यक्रम अन्तर्गत उपलब्ध गराएको ऋणबाट किस्तामा ढिलाइ हुनुको कारण ऋणको कार्यविधि स्पष्ट पार्ने र नागरिकले त्यसबाट कतिको आयस्रोत बढाएका छन् बुझ्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। सिन्धुलीको कमलामाई नगरपालिकाले वडा नम्बर 1 का कृषकहरूलाई विभिन्न कृषि सामग्री वितरण गरेको छ। नगरपालिकाको वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत वडा नम्बर 1 स्थित पिपल चौतारी कृषक समूहलाई तरकारी खेतीको लागि आवश्यक कृषि सामग्री वितरण गरेको हो। नगरपालिकाको 2 लाख र कृषकहरूको 50% लागत साझेदारीमा प्लास्टिक टनेल, स्पेयर, हजारी लहरे बालीको बिउ, टमाटरको बिउ लगायतको सामग्री वितरण गरिएको कमलामाई नगरपालिका कृषि शाखाले जनाएको छ। नगरपालिकाको प्रत्येक वडालाई एउटा बालीबाट चिनाई उत्पादनसँगै आय आर्जनमा जोड्ने उद्देश्यले एक वडा एक उत्पादन कार्यक्रम सञ्चालन गरिएको छ। सिन्धुलीको कमलामाई नगरपालिका 12 मा गलैँचा बुनाई सम्बन्धी प्राविधिक तालिम सम्पन्न भएको छ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत नेपाल सरकारको सशर्त अनुदान र कमलामाई नगरपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित एक महिने तालिमको समापन गरिएको हो। तालिममा वडा नम्बर 12 का 5 जना महिलाहरूको सहभागिता रहेको थियो। तालिम पश्चात सहभागीहरूलाई 80% अनुदानमा 2वटा गलैँचा बनाउने मेसिन समेत उपलब्ध गराइएको छ। बृहत पोषण विशेष प्याकेज CNSI सम्बन्धी स्वास्थ्यकर्मीहरूका लागि 7 दिने तालिम सिन्धुलीमाडीमा सम्पन्न भएको छ। नगरपालिकाका स्वास्थ्यकर्मीहरूलाई पोषण सम्बन्धी बृहत जानकारी गराउने उद्देश्यले तालिमको आयोजना गरिएको हो। पोषण के हो, कुपोषण के हो, समुदाय स्तरमा गएर कुपोषण कसरी पत्ता लगाउन सकिन्छ भन्ने विषयमा स्वास्थ्यकर्मी र स्वास्थ्य स्वयंसेविकाहरूलाई तालिम प्रदान गरिएको कमलामाई नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। पोषण सम्बन्धी विभिन्न तालिम तथा कार्यक्रममा सहभागी भए पनि यस तालिमबाट पोषण सम्बन्धी धेरै ज्ञान प्राप्त गरिएको सहभागी स्वास्थ्यकर्मीहरूले बताएका छन्।
साताभरिको गतिविधिपछि अब हामी कार्यक्रममा कमलामाई नगरपालिकाको पशु विकास शाखासँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यस वर्ष कमलामाई नगरपालिकाको पशु विकास शाखाले प्रयोगशाला सञ्चालनमा ल्याएको र रेबिज रोग नियन्त्रणको लागि छाडा कुकुर बन्ध्याकरण लगायतका कार्यक्रमहरू ल्याएको छ। पशु विकास शाखामा अन्य कार्यक्रमहरू के के रहेका छन् भनेर पशु विकास शाखा प्रमुख डाक्टर रोशन कोइरालालाई सोधेका छौँ।
हामीले यस आर्थिक वर्षमा चाहिँ केही नयाँ कामहरू थालनी गरेका छौँ। सँगसँगै योभन्दा अघिल्लो साल कार्यक्रम सञ्चालन गरेको कार्यक्रममा सशक्त बनाउन लगेका छौँ। पहिलो कुरो त यस शाखामा चाहिँ हामीले ल्याब सञ्चालन गरेका छौँ, जस अन्तर्गत चाहिँ हामीले माइक्रोबायोलोजी ल्याब, हेमाटोलोजी ल्याब र अरू प्यारासाइटोलोजी ल्याबहरूलाई सशक्त बनाउँछौँ, जसले गर्दाखेरि चाहिँ यहाँ भएको किसानहरूलाई चाहिँ रोग निदानको निम्ति चाहिँ अझ सुविधा पाउनु भनेर। अरू कुरो हाम्रो शाखा अन्तर्गत चलेका कार्यक्रमहरू अन्तर्गत चाहिँ एउटा हाम्रो पशु सुत्केरी खाद्यान्न सहयोग भन्ने छ, जो चाहिँ एउटा गाई अथवा भैँसी सुत्केरी भएपछि चाहिँ उहाँले इन्सुरेन्स गर्नुभएको छ भने 2000 रुपियाँ पाउनुहुन्छ। अर्को भनेको हामीले विभिन्न सिजनमा चाहिने घाँसको बिउहरू वितरण गरिरहेका छौँ। त्यस्तै हामीले युवा स्वरोजगारको कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो अन्तर्गत गाई भैँसी पालन, बाख्रा पालन, माछा पालन, कुखुरा पालन गरी सम्पूर्ण विधामा चाहिँ हामीले उहाँहरूलाई अनुदान दिने कार्यक्रम, त्यो अन्तर्गतको कार्यक्रम चाहिँ हामीले अनुगमनको सिलसिलामा छौँ र यो महिनाभित्र हामीले उहाँहरूलाई त्यो कार्यक्रम प्रदान गरिसक्छौँ। त्यो सँगसँगै हाम्रो यस शाखाबाट चाहिँ अझ ल्याबलाई मजबुत बनाउनको लागि हामीले यहाँ भएको जति पनि मेन गरी कुखुरा पालक किसानहरूलाई चाहिँ उहाँहरूले कुखुरा ल्याउनुहुन्छ, पोस्टमार्टम गरेपछि ल्याबबाट सुविधा दिन्छौँ, जसले गर्दाखेरिको उहाँहरूको चाहिँ लागत घटाउन हामी सहयोग पुर्याउँछौँ। अर्को भनेको यहाँ बसिरहेका मेन कुखुरा पाल्ने किसानहरू 2000 भन्दा माथिलाई हामीले 3 दिने व्यावसायिक तालिम सञ्चालन गर्दैछौँ। त्यसमा चाहिँ हामीले विशेष गरी 2000 भन्दा माथि पाल्ने किसानहरूलाई प्राथमिकता दिएर उहाँहरूलाई चाहिँ लाभान्वित बनाउन खोजिरहेका छौँ।
हामीले सञ्चालन गरेका मुख्य मुख्य कार्यक्रम यस्तै छन्। अहिलेसम्मको कार्यक्रमहरूमा चाहिँ हामीले सञ्चालन गरिरहेको भनेको हामीले बर्खे घाँस बाँडिसकेका छौँ, त्यो सिजनमा अहिले खाइ पनि सक्यो। अब हामीले यो महिनाभित्र गर्ने कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो हिउँदे घाँस वितरण छ, सँगसँगै हाम्रो स्वरोजगारको कार्यक्रमहरू छ। सँगसँगै हामीले यस नगरपालिकाभित्र चाहिँ लगभग 5 देखि 6 हजार छाडा कुकुरहरू पाइएको हाम्रो रिपोर्ट छ। त्यो कुकुरहरूलाई हामीले नियन्त्रण गर्नको लागि र रेबिज रोगलाई चाहिँ उन्मूलन गर्नको लागि चाहिँ यो महिनामा हामीले 250 जति कुकुरलाई बन्ध्याकरण गर्छौँ। त्यो भइसकेपछि के हुन्छ भने हामीले भएको यहाँको कुकुरको पपुलेसनलाई कन्ट्रोल गर्ने हाम्रो अभियान हो। नेपाल सरकार सँगसँगै ओआईले चाहिँ 2030 सम्म चाहिँ विश्वबाट रेबिजलाई उन्मूलन गर्ने भन्ने लक्ष्य लिएको छ। त्यो लक्ष्यलाई पनि हामीले आत्मसात गर्दै यो कुकुरको बन्ध्याकरण सँगसँगै रेबिजको खोप, योभन्दा अगाडि पनि हामीले रेबिज दिवसको अवसर पारेर रेबिजको एक सप्ताहव्यापी रूपमा निःशुल्क खोप सञ्चालन गरेका थियौँ र त्यो फेरि हामी 3-4 दिनको लागि त्यो पनि सञ्चालन गर्छौँ। र यो बाहेकको हाम्रो कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो यस नगरपालिकाभित्रको हाम्रो एउटा चाहिँ मासु जाँच एवं सहजीकरण कार्यक्रम छ, जुन चाहिँ सशर्तबाट आएको छ। त्यसमा चाहिँ हामीले विशेष गरी 5, 4, 5, 6 र 9 यो बजार एरिया पर्छ हाम्रो नगरपालिकाभित्रको। त्यो एरियालाई चाहिँ हामीले यहाँ भएको मासु पसलहरूको अनुगमन गरेर उहाँहरूलाई कसरी चाहिँ अझ राम्रो मासु उत्पादन अथवा बच्चालाई कसरी बनाउनुपर्छ, कसरी काट्नुपर्छ भन्ने कुरामा उहाँहरूलाई सजग बनाएर चाहिँ अझ हामीले अनुगमन गरेर यसलाई प्रभावकारी बनाउनेछौँ। अब हाम्रो यस शाखाबाट सञ्चालन हुने कार्यक्रम चाहिँ विशेष गरी हाम्रो शाखाको पेज छ, कमलमाई नगरपालिका पशु विकास शाखा, त्यहाँ लाइक गरेर हजुरहरूले हरेक चिज यो शाखाबाट सञ्चालन हुने कार्यक्रमहरू त्यहाँबाट हेर्न सक्नुहुन्छ। सँगसँगै कमलमाईको पेज पनि छ। सँगसँगै हाम्रो शाखामा सम्पूर्ण नगरपालिकाको वडाहरूमा नै हाम्रो शाखाका कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ गएर तपाईँहरूको घर घरमा पुगेर सेवा दिइराख्नु भएको छ। सँगसँगै उहाँहरूले नसकेको कुरो स्वयं म आफै गएर पनि सेवा दिइरहेको अवस्था छ। त्यसलाई अब हामीले तपाईँहरूलाई कुनै सूचना पाउनको लागि चाहिँ हजुरहरूले वडामा जानुहोला। वडामा गएर पशु विकासको कार्यक्रम के छ भनेर एउटा त्यहाँ हाम्रो बजेटको कार्यक्रम हुन्छ, त्यसबाट नै हेरेर तपाईँहरूले सूचना लिन सक्नुभयो। सँगसँगै हाम्रो विशेष गरी चाहिँ कार्यक्रमहरू साउनमा निर्धारण गरिन्छ। त्यो पछाडि तपाईँहरूले त्यो हाम्रो यहाँ नगरसभा भइसकेपछि हजुरहरूले शाखामा आएर पनि यसपालिको कार्यक्रम के छ, के कस्ता कार्यक्रम छन्, यसमा सहभागी कसरी हुन सक्छु, मैले कसरी लाभ लिन सक्छु भन्ने कुरामा जानकारी लिन सक्नुहुन्छ। सँगसँगै अहिलेको अवस्थामा एउटा जानकारी पनि दिन चाहन्छु। अहिलेको यो सिजन चेन्ज भएको अवस्थामा कुकुरहरूमा विशेष गरी पार्भो भन्ने रोग देखिरहेको अवस्था छ, जुनमा चाहिँ हाम्रो शाखामा दैनिक रूपमा 20 देखि 30 वटासम्म कुकुर आइरहेको अवस्था छ। यो एउटा भाइरल डिजिज हो। यो चाहिँ कुकुरहरूमा एकबाट अर्कोमा भाइरल रोग सर्दै जान्छ। त्यही भएर हजुरहरूले कुकुर पाल्ने जति पनि यहाँ कृषकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो कुकुरलाई सकेसम्म यो सिजनमा बाहिर नलगिदिनु होला र अरू कुकुरहरूसँग चाहिँ लसपस नगराइदिनु होला। त्यसले गर्दाखेरि यो भाइरल डिजिज भएकाले सबै कुकुरलाई सरिरहेको अवस्था छ। सँगसँगै यस नगरपालिकाभित्र व्यावसायिक किसान जुन चाहिँ कुखुरा, ब्रोइलर कुखुरा पालिरहनु भएको छ, उहाँहरू अत्याधिक रूपमा धेरै हुनुहुन्छ। हाम्रो डाटा अनुसार 2000 भन्दा माथि पाल्ने नै 70 जना जस्तो भेटिएका छौँ। उहाँहरूलाई अझ प्रोत्साहन गर्नको लागि अहिले हाम्रो नगरपालिकामा रानीखेत भन्ने एउटा महामारी रोग हो, जुन चाहिँ भाइरल रोग हो, त्यो देखिएको अवस्था छ। त्यसबाट पनि हजुरहरूले आफ्नो कुखुरालाई जोगाउनु पनि देखिन्छ, किनकि यो रोग लागिसकेपछि तपाईँको कुखुरा चाहिँ अत्याधिक रूपमा मर्ने र तपाईँहरूलाई घाटा हुने देखिरहेको छ। त्यही भएर आफूले पालेको कुखुरालाई चाहिँ समयमा भ्याक्सिन लाउनु होला 1 नम्बर। 2 नम्बर जैविक सुरक्षाका विधिहरू अपनाउनु होला। सँगसँगै कुनै परामर्श चाहिए हामी यस शाखामा छौँ, आएर तपाईँहरूले परामर्श लिन सक्नुहुन्छ। अरू भनेको तपाईँहरूलाई जुनसुकै पशु वस्तुमा पर्ने समस्याहरू हुन्छन् अथवा परामर्श हुन्छन्, हामीले निःशुल्क यस शाखाबाट तपाईँहरूलाई प्रदान गर्छौँ। जुनसुकै पशु वस्तुमा तपाईँहरूले भेटनेरी सम्बन्धी जुनसुकै गुनासो अथवा भनौँ समस्या छ भने सिधै मलाई आएर सम्पर्क गर्नुहोला। हाम्रो फेसबुक चाहिँ मेन भनेको कमलमाई नगरपालिकाको कमलमाई नगरपालिका भन्ने नै छ 1 नम्बर पेज। 2 नम्बर पशु शाखाको छुट्टै पेज छ फेसबुकमा, कमलमाई नगरपालिका पशु विकास शाखा। अब हजुरहरूले मलाई सम्पर्क गर्नु परेमा चाहिँ 9854046642 मा फोन गरेर पनि सम्पर्क लिन सक्नुहुन्छ। अर्को भनेको हाम्रो शाखाको नम्बर छ 520 456, 047 520 456 मा सम्पर्क गरेर हजुरहरूले सुझावहरू अथवा केही गुनासो छ भने गर्न सक्नुहुन्छ।
आजको पालिका दर्पण कार्यक्रम सकिएको छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।